हेलो, फेरि पनि सबैजनालाई नमस्ते साथीहरू, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले बनाउन जाँदैछु घिरौला र कुखुराको मासुको तरकारी। यदि तपाईहरुले कहिले कुखुराको मासु र घिरौलाको तरकारी बनाउनु भएको छ? यदि बनाउनु भएको छैन भने पक्कै ट्राई गर्नुहोला साथीहरू, एकदम मिठो लाग्छ मलाई चाहिँ। अब सबैको आफ्नो मुखको स्वाद हो, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्छ। मैले चाहिँ प्याज स्याज काटेर अनि तेल सेल हालेर त्यसमा चाहिँ मेथी र खुर्सानी फुराएर मासु राखेँ। अनि मासु राखेर एकछिन भुटेपछि त्यसमा बेसार हालेँ। बेसार हालेर त्यसलाई एकछिन चलाएपछि भुटेपछि फेरि त्यहीमाथि घिरौला राखेँ। घिरौला राखेर पनि हामीले एकछिन भुटेर त्यसलाई पकाउनु पर्नेछ। अनि भुटेर पकाएपछि चाहिँ मैले त्यसमाथि टमाटर राखेर त्योमाथि हल्का नुन छर्किदिएँ साथीहरू। अनि हल्का नुन छर्किदिइसकेपछि त्यसलाई चाहिँ माथिबाट मासु र घिरौलाको उसले ढाक्नुपर्छ। ढाक्नु अब सबैको आफ्नो चोइस हो, तर मैले चाहिँ ढाक्छु। अब चाहिँ मैले मरमसला एड गर्छु। मरमसला एड गरेर चाहिँ एकछिन चलाएर ढाक्न पर्ने हुनेछ। अनि यता मेरो चिकन पनि रेडी हुन लागिसक्यो साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.